हेलो गाइस, के कसम यो बाइकले छल्यायो यार मलाई रन। मेरा साथीहरू यार भलो खतरा छ खतरा छ भन्छन्, एक लाइक पनि गरेर जाँदैनन् यार। त्यति बेला मन्दिर चाहिँ यो हो, खतरा मन्दिर। यता चोभारको डाँडामा छ हाइजेस्ट। यहाँबाट पुरै कन्फिडेन्स चेक गर्छु है, यता यो मान्छेहरू छन् टक्क। गाइस कन्फिडेन्स चाहिँ धेरै बढेको छ है। बच्यो भाइ, मोबाइल बच्यो। हेलो गाइस, के छ खबर? स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। फेरि पनि आइसकेको छौँ भ्लग बनाउनको लागि यता माथितिर। त्यही हो, माथि माथि जान्छु, भ्लग बनाउँछु, हेर्दै गर्नु होला। यता चोभारको डाँडाबाट चाहिँ यो भ्यू हेर्न चाहिँ दामी छ है उतातिर। हेलो हेलो, म चाहिँ अहिले यहाँ चोभारको डाँडा चढिसकेको छु। यहाँबाट चाहिँ अब खतरा भ्यू देखिन्छ है किर्तिपुरको। रोक्नुहोस्, तपाईँलाई देखाउँछु म अहिले। यहाँनिर के भयो यार, अहिले ब्लड आएछ। धेरै दिनपछि आयो यहाँ माथितिर। कसमको यो बाइकले छल्यायो यार मलाई, रने रने। यहाँ माथि मन्दिर छ एउटा, त्यहाँ मन्दिरमा गएर टक्क किर्तिपुरको भ्यू देखाउँछु। मेरा साथीहरू यार भलो खतरा छ खतरा छ भन्छन्, एक लाइक पनि गरेर जाँदैनन् यार। त्यति बेला यस्तो रिस उठ्यो अन्त के हान्ने हो, लाइक पनि गर्दैनन् यार, हेर्न चाहिँ हेर्छन् तिनीहरू। मन्दिर चाहिँ यो हो, खतरा मन्दिर छ, घुम्न आउनु होला यतातिर। सो म चाहिँ मन्दिर पनि छिरिसकेँ, दामी मन्दिर छ। यतादेखि माथिदेखि भ्यू पनि खतरा। दिनपछि आयो जालपा देवीमा, जालपा देवी मन्दिर हो नाम चाहिँ, अनि खतरा छ। सलाम गर्नुपर्छ कि फोटोसोटो खिच्नलाई अनि यहाँ हावासावा खानलाई, भ्यू स्यु हेर्नलाई खतरा दामी छ कि यतातिर यो मन्दिर। 5 मिनट लाग्छ, 5 मिनट 2 मिनट लाग्छ हाम्रो रुमदेखि आउन। अब यसमा भिडियो सिडियो बनाउँछु, हेर्नु होला। टक्क हावा पनि दामी लाग्छ कि, भ्यू पनि देखाउँछ है किर्तिपुरको, खतरा दामी भ्यू आउँछ कि। हावा पनि क्या दामी हावा लाग्छ यार यता। मन्दिर पनि देखाउँछु, यहाँ आउनु होला कि तपाईँहरू किर्तिपुरमा बस्नुहुन्छ भने। यो चाहिँ मन्दिर दामी छ, जालपा देवी मन्दिर। यता चोभारको डाँडामा छ हाइजेस्ट। यहाँबाट पुरै किर्तिपुर देखिन्छ कि। यहाँ कहाँ बस्नुहुन्छ तपाईँ किर्तिपुर? यहाँ पुरै यता यता पुरै देखिन्छ, हेर्नु हेर्नु। यता भयो, यता यता मन्दिर छ, यहाँ टक्क बस्ने पनि छ, यता यता बसिन्छ। को आयो उतातिर मान्छेहरू आए, केही छैन। कन्फिडेन्स बुस्ट बुस्ट, ए मेरो कन्फिडेन्स बढिसक्यो के। अब यस्तै भल कन्फिडेन्स चेक गर्छु है। यता यो मान्छेहरू छन् टक्क, यहाँ अङ्कलहरू छन्, यहाँहरूसँग बोल्छु है, खै कन्फिडेन्स आउँछ नि। हजुर फोटो खिच्ने हो, फोटो खिच्ने के छ? हावा राम्रो लाग्दो रहेछ हजुर, हावा त राम्रो लाग्दो। फोटो खिच्दैछन् मान्छेहरू चाहिँ, टक्क बोल्ने प्रयास त गरिरहेको छ, बोल्दैन।
दुईवटा फोटो नजिकबाट पनि। गाइज, कन्फिडेन्स चाहिँ धेरै बढेको छ है मेरो, उहाँहरूसँग बोलेर उहाँहरूको फोटो पनि खिचिदिएँ। मैले बोल्नाले खिचिदिनु त भाइ भने, नत्र बोल कन्फिडेन्स चाहिँ बढ्यो है। भ्लग बनाउँछु एकछिन 5-10 मिनट, अनि रुममा जान्छु। फेरि इङ्ग्लिसको लेक्चर सेक्चर हेर्नुपर्छ, भोलि इक्जाम छ नि त, त्यही हो, इक्जामको लागि पढ्नु पनि पर्यो। क्या दामी यहाँ तल हेर्नु। मेरो रुम चाहिँ यहाँनिर छ, यतानिर, यता यता ऊ त्यो घरमा छ, त्यही हो। सब हान्छु है म, यता एक्सर्साइज गर्छु अलिकति, के होइन। सो गाइस, पुसअप सुसअप हानियो, त्यही हो। अलि थकाइ पनि लाग्यो, यता हावा खतरा लागिरहेछ। अब आज चाहिँ यति बनाउँछु, अब चाहिँ जान्छु होला रुममा। त्यही हो, हेर्दै गर्नु होला, लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला। त्यो हेरेर मात्र नजानु होला, केही छैन, तपाईँको मन ठिक छ। Bye bye. यस्तो ओह्रालो छ, यहाँदेखि जानुपर्छ यार। म त यता खेतबाट आएकै, उता डाँडामा गएर बाटोदेखि आउन छोडेर त्यो उता खेतबाट आएको। हाम्रो पहाडको जस्तै छ यार, यता त ओह्रालो डाँडो भएर होला। उइ खत्रै छ है यतातिर। रुमसुम लिनु छ भने यतातिर लिनु होला, एकान्ततिर। सो म चाहिँ यता यता खेती लगाएको छु कि क्या हो यार। फाइनल्ली रुममा पुगिसकेँ अब ल।